नेपाल बुद्धिजीवी परिषद महोत्तरी जिल्लाको छैटौँ अधिवेशनको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू र यहाँ उपस्थित बुद्धिजीवी साथीहरू। बुद्धिजीवी परिषद के हो र बुद्धिजीवी परिषदले गर्ने कामहरू के हो, त्यसको प्रभाव पार्टीमा के पर्छ, धेरै वक्ताहरूले पहिले भनिसक्नुभएछ। त्यही कुरा रिपिट गरेर म तपाईँहरूको टाइम त्यो लिन चाहँदैन। केही छुटेका कुराहरू छन् जसको बारेमा म तपाईँहरूलाई बताउन चाहन्छु। अब सबै वक्ताहरूले के भन्नुभयो अहिले कि 23वटा वर्गीय सङ्गठनमा, जनवर्गीय सङ्गठनमा हामी बुद्धिजीवी परिषद पनि पर्छौँ। अरू जति पनि जनवर्गीय सङ्गठन छन् या पेसागत सङ्गठन छ, त्यो सब एउटा स्वार्थमा टिकेको सङ्गठन हो। हामीले यसरी यसलाई बुझ्नुपर्छ। प्राध्यापक सङ्घ छ भने प्राध्यापकहरूको एउटा आफ्नो हक हित कसरी सुरक्षित हुन्छ र यसबाट पार्टीलाई पनि हामीले के दिन सक्छौँ, पार्टीबाट हामी के लिन सक्छौँ, त्यो हिसाबमा टेकेको त्यो हो। शिक्षक सङ्गठन छ, महिला सङ्गठन छन्, महिलाको हकहितको कुरा उठ्छ, अरू अरू पनि जति छन् त्यो सबैको नेचर यसै खालको हो। एउटा वर्गबाट एउटा वर्गको लागि उठेको कुराहरू छ। त्यसमा पार्टीलाई पनि सहयोग पुर्याउने उहाँ आफ्नो ठाउँबाट र पार्टीबाट सहयोग पनि लिने र आफ्नो अस्तित्व, आफ्नो पेसागत अस्तित्वलाई कसरी हामी बचाउने भनेर बनाइएको र त्यसै हिसाबले स्थापना भएको जनवर्गीय सङ्गठन छ। तर जब बुद्धिजीवी परिषदको कुरा हामी गर्छौँ भने हामीले यो कुरा एकदम बुझ्नु पर्यो कि बुद्धिजीवीमा एउटा डाक्टर आइहाल्छ, एउटा इन्जिनियर आइहाल्छन्, एउटा कर्मचारीबाट आइहाल्नुहुन्छ, एउटा अरू अरू हरेक पेसाबाट मान्छेहरू जम्मा हुन्छ। उहाँहरूको कुरा गर्नको लागि टपिक पनि हुँदैन। शिक्षकहरू भयो भने शिक्षकहरूको एउटा टपिक हुन्छ कि हाम्रो स्कुलमा यो विद्यालयमा यो समस्या छ, यसलाई कसरी हेर्ने, त्यो स्कुलमा त्यो समस्या छ, त्यो सरको साथ यो समस्या भयो। तर जब बुद्धिजीवी परिषदको 25 खालको मान्छे एक ठाउँमा जम्मा हुन्छ भने बोल्ने टपिक पनि हुँदैन, कुरा गर्ने आफूमा बिचमा बसेर कुरा गर्ने टपिक पनि हुँदैन। एक ठाउँमा बस्ने त्यो एक ठाउँमा बसेर पिकनिक जाने, केही यस्तो काम गर्ने, रमाइलो गर्ने, त्यो पनि कुनै सायद जुट्दैन। जब बुद्धिजीवी परिषदको बैठक बस्छ, 25 किसिमको मान्छेहरू एक ठाउँमा बस्छ भने त्यो उसको सेन्टर अफ टपिक के हुन्छ भने नेकपा एमाले। नेकपा एमालेको बारेमा सोच्न मात्रै त्यो बुद्धिजीवी परिषदको टपिक हुन्छ, अरू केही हुँदैन। त्यसकारण हामीलाई यदि हामीले यसरी यसलाई हेरेका छौँ भने अलिकति जनवर्गीयभन्दा छुट्टै हिसाबले यसलाई हेर्न पनि जरुरी छ, पार्टीको नेताहरूलाई पनि हेर्न जरुरी छ र हामीलाई पनि यो कुरा बुझ्न जरुरी छ। हामी सँगै काम गरेको 20 जना 25 जना सरहरू एक ठाउँमा जम्मा हुनुहुन्छ भने, बोलाउनुहुन्छ भने हामीलाई पनि इच्छा हुन्छ कि हामी कुनै अफिसमा चाहे कुनै स्कुलमा या कुनै ठाउँमा एकसाथमा काम गरेका थियौँ, 2 वर्ष 3 वर्ष हामी सँगै बसेको सबै साथीहरू भेट्ने हो, अनि त्यहाँ हामीलाई जाने पनि इच्छा हुन्छ। बुद्धिजीवी परिषदमा यो हुँदैन। यहाँ अलग अलग ठाउँबाट आएको मान्छे हुन्छ, तपाईँको साथी पढ्न पनि सक्नुहुन्छ, नपनि पढ्न सक्नुहुन्छ, त्यहाँ जाने पनि इच्छा कम हुन्छ। यस्तो हाम्रो सङ्गठन हो यो नेपाल बुद्धिजीवी परिषद भनेको, यसको नेचर यस किसिमको हो। अब अहिले केही वक्ताहरूले के भन्नुभयो कि नेपाल बुद्धिजीवी परिषदले गर्नुपर्ने काम यो जिल्लामा त्यस हिसाबले भएन, वास्तवमा भएन। तर किन भएन, यो त बिग क्वेसन हो एउटा। मात्रै बुद्धिजीवी परिषदलाई भनेर हुँदैन। हामी केन्द्रसँग जब कुरा गर्छौँ, आज हाम्रो महासचिवजी पनि आउनुहुन्छ, उहाँले पनि यो कुराहरू बुझ्नुहुन्छ, बोल्नु पनि हुन्छ कि केन्द्रमा पार्टीसँग यस्तो कोअर्डिनेसन छ कि यहाँ तपाईँहरूको हातमा पर्ने घोषणापत्र पनि हामी नै बनाएर पठाएको हुन्छौँ, त्यसको स्ट्रक्चर, त्यसको कुराहरू हामी नै बनाएको पठाएको हुन्छौँ। केही कुरा आउँछ भने त्यो पनि हामीले नै बनाएर पठाएको हुन्छौँ। पार्टीले हामीलाई त्यसरी अढाएको हुन्छ, युज गरेको हुन्छ, हामीलाई बोलाएर यो काम गर्नु पर्यो हामीलाई भन्नुहुन्छ, हामीले त्यो बुद्धिजीवी परिषदले त्यहाँ आफ्नो दायित्व निभाउँछ। आफै कसरी जाने, के भन्न जाने? कहीँ कहीँ ठाउँमा हामीले के सुनेको छु, बुद्धिजीवी परिषदको केही साथी जानुभयो जिल्लाको नेता कहाँ, के चुनाव आएछ या केही भएछ, हामीले के गरिदिनु पर्यो।
अनि त्यहाँबाट उहाँले भन्नुहुन्छ त्यो गाउँमा गएर यसो हेरिदिनुहोस् के छ। त्यो बुद्धिजीवी परिषदको काम होइन। आज पहिला यो बुद्धिजीवी परिषद केन्द्रमा मात्रै सीमित थियो, पछि आएर तल पनि भयो, अहिले पालिका लेभलसम्ममा जानुपर्छ भन्ने कुरा आएछ। यसको मेन कारण के हो भने सत्ताको जुन विकेन्द्रीकरण भएछ र त्यसमा जुन अधिकार प्राप्त भएछ, केन्द्रको जसरी अधिकार छ त्यसरी स्थानीयको पनि अधिकार छ। स्थानीयको स्थानीय सरकार भनिन्छ। अनि स्थानीय लेभलमा कस्तो घोषणापत्र हुनु पर्यो, त्यहाँको समस्या के हुनु पर्यो, त्यहाँको जनताको चासोको कुरा के हो, त्यसरी एउटा पालिका लेभलको पनि घोषणापत्र बन्नु पर्यो, त्यहाँको पनि कार्यक्रमहरू बनाउनु पर्यो। त्यो पार्टीको लिडरहरूले उहाँलाई बोलाएर, रेस्पेक्टफुली बोलाएर यो भन्नु पर्यो कि तपाईँहरू यो काम हाम्रो लागि गरिदिनु पर्यो। किनभने म रेस्पेक्टफुली किन जोड दिएँ, हामी कहाँ अहिले पनि आदत छ कि यो जनवर्गीय सङ्गठन हो यो भन्न। उहाँहरूले के बुझिदिनु पर्यो कि एउटा प्रोफेसर भएर रिटायर भएको, एउटा डक्टर र इन्जिनियर भएर रिटायर भएको मान्छेसँग हामीले कसरी बिहेभ गरेको हुन्छौँ। उहाँहरूको बानी परिसकेका छ इज्जतको साथ सुन्नलाई, इज्जत लिनलाई। तपाईँले यदि इज्जत दिन सक्नु भएन, एउटा जनवर्गीय सङ्गठनको एकजना मान्छे जस्तो ट्रिट गर्नुभयो भने तपाईँको पासमा बुद्धिजीवी आउँदैन फर्केर। उहाँलाई इज्जत चाहियो, उहाँले आर्जन गर्न सक्ने उहाँले आफ्नो समयकालमा गरिसक्नु भएछ। अहिले जरुरत छ कि उहाँको जुन एक्सपिरियन्स छ 20 वर्ष 25 वर्षको कामको आफ्नो फिल्डमा, त्यो कामको पार्टीले कसरी कति युटिलाइज गर्न सक्छ त्यो पार्टीको हातमा जान्छ। यो कुरा पार्टीले कतिसम्म युटिलाइज गरेर के के फाइदा लिन सक्ने हो त्यहाँबाट, यो हाम्रो पार्टीको नेताहरूको दायित्वमा जान्छ। बुद्धिजीवीसँग हामी यो भन्न सक्दैनौँ कि तपाईँ गएर त्यहाँ लाइन लगाउनु छ, भन्नुहोस् कि म के गरिदिउँ। केन्द्रमा पनि जबसम्म बोलाउँदैन तबसम्म हामी त गएको छैनौँ। हामीलाई बोलाइन्छ, तपाईँलाई यो काम भयो, यसरी काम गरिदिनु पर्यो, यो गरिदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, अनि हामी राम्ररी त्यो निर्वाह गर्छौँ। त्यसको हामीले रिवार्ड पनि पाएका छौँ। आज योजना आयोगको भाइस चेयरम्यान पनि हाम्रै बुद्धिजीवी परिषदबाट हुनुहुन्छ। यसरी हामीले पाएका छौँ राम्रो राम्रो ठाउँमा पनि, सिटमा पनि, सबै कुरा। तर यो सबै हो के कि नेकपा एमालेलाई हामीले सघाउ पुर्याइरहेछौँ। तलको यो लेभलको, जिल्ला लेभलको म महोत्तरीको मात्रै कुरा गरे होइन, यो पुरै मैले मध्य प्रदेशमा, म मध्य प्रदेशको इन्चार्ज भएको कारणले म हरेक जिल्ला जान्छु। यो हरेक ठाउँको यो समस्या हो कि जिल्लाको नेताहरूले यो बुझ्दै बुझ्दैन कि बुद्धिजीवी के हो। है, 23वटा हाम्रो जनवर्गीय हो, एउटा तपाईँ पनि हो। त्यसकारण यो अलिकति सोचमा परिवर्तन गर्नुपर्ने अवस्था म देखिरहेको छु कि जिल्ला लेभलमा, पालिका लेभलमा अलिकति हाम्रो जुन जित्नु भएछ उहाँहरू, चाहे जिल्लाको पालिकाको जुन कमिटी छ नेकपा एमालेको, त्यो कमिटीको मान्छेहरू, जिल्ला कमिटीको मान्छेहरू, उहाँहरूले बुद्धिजीवीलाई यसरी सोचेर, यसरी हेरेर उहाँसँग कति लिन सकिन्छ, के लिन सकिन्छ। म गाउँ गाउँ दुई चारवटा ठाउँमा यहाँ जाँदाखेरि मैले हेरेँ, रिटायर भएको कृषि विज्ञ हाम्रो बिचमा हुनुहुन्छ, रिटायर भएको शिक्षकहरू हाम्रो बिचमा हुनुहुन्छ, अरू अरू सेक्टरको पनि रिटायर मान्छेहरू छन्, उहाँहरूले धेरै कुराहरू दिन सक्छ। कृषि हाम्रो एकदम ठुलो अहिले चुनौती भएछ नेपालमा, उहाँहरूको विज्ञतालाई कसरी हामीले लिने, एउटा ल्याब कसरी बसाउन सक्ने हाम्रो पालिकामा, त्यो सबतिर सोचेर त्यतातिर जानुपर्ने हो। त्यसकारण बुद्धिजीवी परिषदलाई हेर्ने दृष्टिकोण अलिकति मलाई लाग्छ कि त्यो फेर्नु पनि पर्छ। अब अर्को टपिकतिर थोरै म यसमा ध्यान आकर्षण गर्न चाहन्छु बुद्धिजीवीजीहरूलाई। अहिले हाम्रो कुरा कस्तो हो भने हामीले 400, 500, 1000 विद्यार्थी या कुनै कर्मचारी छौँ भने अफिसमा काम गरेर आएको, हामीसँग इन्टरेक्सन भएको, हामीले धेरै कुरा समाजमा दिएछौँ आफ्नो टाइममा, काम गरेको टाइममा, र त्यसले हाम्रो बारेमा एउटा पर्सनालिटी पनि फिक्स भएछ सोसाइटीमा कि उहाँ सर हुनुहुन्छ, धेरै राम्रो पढाउनु भएको थियो, धेरै राम्रो काम गर्नुभएको थियो, उहाँ वकिल साहब हुनुहुन्छ, धेरै राम्रो गर्नुभएछ। यसरी हिसाबले एउटा हाम्रो त्यो पर्सनालिटीमा एक किसिमको हाम्रो त्यो कुराहरू फिक्स भएछ, सोसाइटीले हामीमाथि हेर्ने दृष्टिकोण एउटा बनाइसकेको छ। त्यसलाई यदि हामी कसैलाई केही भन्छौँ भने त्यो अरू मान्छेभन्दा, अरू इभन लिडरभन्दा पनि बढी ध्यानले सुन्छ कि सरले के भन्दै थियो, उहाँ सरले भन्नुभएको थियो कि यस्तो यस्तो छ, त्यो सरहरूको कुराको हाम्रो त्यस कुराहरूको अलिकति बढी प्रभावित हुन्छ। आज एउटा कुरा, त्योभन्दा पहिले एउटा कुरा के भन्नु पर्यो भने उहाँले धेरै वक्ताहरूले, हाम्रो नेताजीहरूले भन्नुभयो, त्यो ठिक पनि हो, दर्शन र सिद्धान्तको कुरा हो। हामी के मार्क्सवाद हामी सिद्धान्त बोकेका छौँ, हाम्रो दर्शन के हो, समाजवादतिर हामी गइरहेछौँ, यो सबै कुरा छ, यो एकदम ठिक हो। तर यो एउटा कठिन पाठ हो कि तपाईँ हरेक मान्छेलाई, चाहे हरेक नेकपा एमालेको कार्यकर्तालाई हरेक दर्शन तपाईँले रटाइदिने र त्यसैमा हिँड्नको लागि बाध्य गर्ने, यो एउटा कठिन पाठ हो, त्यो सजिलो होइन। यदि यसलाई हामी सजिलोसँग जनतालाई बुझाउन चाहन्छौँ भने हाम्रो नेता, हाम्रो कार्यकर्ता, नेकपा एमालेको नेता र नेकपा एमालेको कार्यकर्ताको आचार विचार र व्यवहार यस्तो हुनु पर्यो कि सारा दर्शन त्यसमा हामीले हेर्न सकौँ। त्यो मान्छेमा हामीले सारा दर्शन हेर्न सकौँ। एउटा निमुखा जनताले पनि यो हेरेर भन्न सकौँ कि यो नेकपा एमालेको दर्शन उहाँले फलो गर्नुभएछ। यदि नेकपा एमालेको कोही मान्छे भ्रष्टाचारमा लिप्छ भने, 10 जना भ्रष्टाचारमा लिप्छ भने त्यहाँबाट भन्छ कि नेकपा एमालेको सारा भ्रष्टाचारी हो। यदि हामीहरू राम्रो काम गरेर गएछौँ भने नेकपा एमालेको प्रेजेन्टेसन हाम्रो, हामी त्यसको पुरै सिद्धान्त दर्शन सबको हामी प्रतिनिधित्व गर्दैछौँ। त्यसकारण म नेकपा एमालेको सारा कार्यकर्तालाई भन्छु कि कम्तीमा तपाईँहरू आफ्नो आचार विचार व्यवहारमा यसरी त्यो ध्यान दिनुहोस् कि तपाईँ नै प्रतिनिधि हो त्यो सारा पुस्तकको। जो जति दर्शनको किताबहरू हाम्रो पासमा छ त्यो सबै दर्शनको तपाईँ प्रतिनिधि गरिराख्नु भएछ। किनभने त्यसैलाई पाठ पढेर त्यही कुराहरू हेरेर तपाईँ हिँड्नुभएछ, तपाईँले आफ्नो व्यक्तित्व बनाउनु भएछ र समाजलाई पनि हेर्ने दृष्टिकोण त्यहीबाट बनेको छ। किताब पढ्नुको सट्टामा मान्छेले तपाईँको अब्जर्भ गर्छ र त्यही किताब हो, त्यही यसै कुराले भन्दैछ भने त्यो कुरा समाजले हेर्छ। यसरी पढ्न जाँदैन त्यसले, त्यो यो हेर्छ। हामीले पढाउने हो, हामी बताउने हो, हामी कार्यकर्तालाई बताउने हो, तर हाम्रो व्यवहार, हाम्रो आचार, हाम्रो विचार यस्तो हुनु पर्यो कि समाजले हामीलाई नेकपा एमालेको यो कार्यकर्ता हो, गर्वको साथ हामीलाई त्यो भन्नु पर्यो कि यो नेकपा एमालेको कार्यकर्ता हो, यो नेकपा एमालेको नेता हो। यस्तै हुन्छ। अब अर्को एउटा पार्ट हो, अहिले कहाँ कहाँ के के भएछ यो सोसल मिडियाको समयमा हाम्रो साथमा एउटा बडा विडम्बनाको पूर्ण कुरा हो। त्यो हो कस्तो कि हामीले केही लेख्छौँ नेकपा एमालेको इभन ठुलो लिडर, म आफ्नो बारेमा कुरा भन्दैन, हामीलाई पनि अब त्यही हिसाबले मान्छेले चिन्न सुरु चिन्दछ। अरूले पनि नेकपा एमालेको लेख्यो भने गाली गर्नेको ओइलो लागिहाल्छ, तल गाली गर्ने मान्छेहरू एकदम लाइनमा आएर गाली गर्न सुरु गरिदिन्छ। त्यो कुरा पनि बुझ्दैन के भनेको हो, कि कसरी भनेको हो। तपाईँले राम्रो कुरा चाहे अर्को कुरा पनि भन्न खोज्यो भने कहाँ न कहाँबाट त्यो हाम्रो नेता हाम्रो पार्टीसँग जोडेर त्यो गाली गर्न सुरु गर्छ। यसमा र अहिले जुन एउटा पार्ट हो, म यसैलाई अरू दुई तिन पार्ट एक ठाउँमा राखेर अनि तपाईँहरूलाई त्यो भन्न चाहन्छु। अर्को एउटा पार्ट के हो भने कि जसरी हाम्रो कार्यक्रमको बारेमा या केही कुराको बारेमा, दर्शनको बारेमा जब हामी कुरा गर्छौँ, कहीँ पनि राख्छौँ, समाजमा राख्छौँ, त्यसले पत्याउने नपत्याइदिने अवस्था आएछ। यसको पछाडिको कारण के हो भने कि अहिले हेरौँ, कसलाई थाहा छैन कि रवि लामिछाने, मलाई लाग्छ कि जसले उसको पक्षमा बोल्दैछ त्यसलाई पनि थाहा छ त्यो कुरा कि रवि लामिछाने जुन व्यक्ति छ त्यो ठगी गरेको छैन, यो कसैलाई थाहा छ? सबलाई थाहा छ कि त्यो ठग हो, त्यसले अमेरिकादेखि लिएर यहाँसम्म आएर ठगी गरेको हो, त्यो सबलाई थाहा छ। तर पनि उसको लागि हाय हाय गर्दैछ र हामीलाई गाली गर्दैछ। यो कुरा अलिकति हामीलाई मनन गर्नुपर्ने कुरो हो कि किन उसलाई हाय हाय गर्दैछ। हरेक ठाउँमा घुमाइयो, एक ठाउँको कुरा मात्रै होइन, उसको चुनाव लडेको ठाउँ चितवन थियो, तर कति जिल्लामा उसलाई घुमाइयो र हरेक जिल्लामा उसको पक्षमा मान्छेहरूको एउटा ठुलो त्यो भिड खडा भयो। र पुलिस प्रशासन यो सबै कुरा हेर्ने यो कुरा पुलिसको काम हो नि। तर त्यहाँ अब काठमाडौँमा त्यो ब्यारियर तोडेपछि बल प्रयोग गर्नु पर्यो अनि साराका सारा दोष हाम्रो पार्टीको, हाम्रो प्रधानमन्त्रीजीलाई लगाउने, यो सब किन भइरहेछ? यसको बारेमा थोरै हामीलाई मनन गर्नुपर्ने अवस्था पनि लागिरहेछ कि हुनुपर्छ हामीलाई। यसको हो कि फ्रस्ट्रेसन, त्यो हामी उनीहरूको राम्रो काम भएर उनीहरूको साथमा लागेको होइन कोही।
हाम्रोबाट जुन अपेक्षा गरेको थियो त्यो पुरा नभएको कारणले उहाँहरूले हामीलाई दुश्मनी गरेर अरू जो मान्छे आओस्, ठगै किन नआओस्, म ठगैको साथमा बस्छु भनेर सोसाइटीमा एउटा मेसेज गएछ। त्यसलाई हामीले कसरी ठिक पार्ने त्यो पनि हाम्रो एउटा दायित्वको भित्रमा आउँछ। अर्को एउटा अहिले यो मधेस प्रदेशको पनि समस्या उहाँले उठाउनु भएछ, हाम्रो माननीयजीले, त्यो आएछ। र मलाई लाग्छ कि यस्तो यस्तो कुराहरूबाट, यस्तो यस्तो अफवाहबाट, यस्तो यस्तो इस्युबाट हाम्रो नेताजी, हाम्रो जनप्रतिनिधिजीहरूलाई बाँच्ने उपायहरू खोज्नुपर्छ। यस्तो समस्यामा यस्तो कुराहरू हामीमाथि सोसाइटीले नउठाओस्, त्यसतर्फ थोरै ध्यान दिनु पनि जरुरी छ। र महोत्तरी जिल्लाको बुद्धिजीवी परिषदको अधिवेशनहरू पहिला पनि भएको थियो र अहिले पनि हामीले गरिरहेछौँ। कुरा त फेरि त्यहीँ आयो कि दुईटै पक्षबाट, एक त हामीले केही गर्न सकेनौँ र पार्टीले हामीसँग किन केही लिन पनि सकेन। पार्टीले जब लिन सुरु गर्छ, बुद्धिजीवी परिषदको मान्छेहरू आफै सक्रिय भइहाल्छन् मलाई लाग्छ। तर पनि अहिले जुन नयाँ बुद्धिजीवी परिषदको जुन कमिटी बन्छ, त्यस कमिटीसँग हाम्रो के अपेक्षा हुन्छ कि उहाँले कम्तीमा 15वटा पालिकामा पालिका लेभल, वार्ड लेभलसम्मको एउटा एउटा कमिटी बनाओस् र आफू रेडी होस् कि म तयार छु पार्टीलाई हेल्प गर्नलाई। पार्टीले जुन पनि बेला बोलाउँदाखेरि हामीले के दिन सक्छौँ, कसरी दिन सक्छौँ, त्यसको लागि हामी रेडी पनि हौँ। र जति कुरीति छ समाजमा अहिलेको, त्यसको बारेमा पनि बुद्धिजीवी परिषदको मान्छेहरूले आफ्नो आफ्नो ठाउँमा आफै चिया पसलमा बस्दा, कुनै ठाउँमा जाँदा यो कुराहरू बोलिदिनु पर्यो। जसमा एउटा मेजर कुरा के हो भने कि चुनावमा एक्सेसिभ पैसा खर्च गर्नु। हामीले हेर्छौँ कि चुनावमा जुन एक्सेसिभ पैसा खर्च हुन्छ त्यसले भ्रष्टाचारलाई निम्ताउँछ। जबसम्म जनताको लेभलबाट खडा हुने, चुनाव लड्ने नेतालाई बढी पैसा खर्च नगराइदिने वातावरण बन्दैन, तबसम्म भ्रष्टाचार रुक्दैन। यदि कुनै नेताले, जनप्रतिनिधिले त्यहाँ चुनाव गरेर लड्छ र त्यसलाई करोडौँ रुपियाँ खर्च गर्नुपर्छ भने हामीलाई यो बुझ्नुपर्ने कुरो हो कि त्यो करोड रुपियाँ कहाँबाट ल्याउँछ। यो आफै अन्डरस्टुड हो। नेतालाई चुनावमा 5 करोड 10 करोड खर्च गराएपछि उसलाई हामीले बाध्य पारेको छु कि भ्रष्टाचारी गर। यदि जबसम्म ग्राउन्ड लेभलमा हामी यो कुरा बुझाउन सकेन, यो बुद्धिजीवीजीहरूसँग हाम्रो रिक्वेस्ट छ कि ग्राउन्ड लेभलमा यो कुरा बुझाउनु पर्यो कि चुनाव महँगो हुनु भएन। चुनाव यदि महँगो हुन्छ भने तिम्रो हकको पैसा नेताले लिन्छ लिन्छ। आफ्नो घर घराना यत्रो छैन कि 5-5 करोड हरेक 4 सालमा 5 सालमा बेचेर कोही मान्छे चुनाव लड्न आउँछ। त्यसकारण अनावश्यक जुन खर्च छ चुनावमा, त्यसको बारेमा हामीले के गर्न सक्छौँ, कसरी गर्न सक्छौँ, प्रत्येक बुद्धिजीवीसँग मेरो एउटा रिक्वेस्ट हो कि आफ्नो आफ्नो वरिपरिको मान्छेमा यो जनजागरण, यो कुराहरू फैलाउनु पर्यो कि चुनाव खर्च एकदम कम हुनुपर्छ। पछि फेरि हामी कुरा गर्छौँ। अहिले अब यो छठौँ जिल्ला अधिवेशन महोत्तरी जिल्लाको बुद्धिजीवी परिषदको एउटा राम्रो र सक्रिय कमिटी चुनोस् भन्ने शुभकामनाको साथ म यहीँ बन्द गर्छु। धन्यवाद।